सबैजनामा मेरो सप्रेम नमस्कार छ। म सधैँ धर्मको कुरा गर्छु, तर म कहिले पनि पूजापाठको कुरा गर्दिनँ, धूप अगरबत्तीको कुरा गर्दिनँ, फूल अक्षतको कुरा गर्दिनँ, मन्दिर र मस्जिदको कुरा गरेको हुँदिनँ। तपाईलाई आश्चर्य लाग्न सक्छ, म कस्तो धर्मको कुरा गरेको छु त। धर्मको सही समझ आवश्यक छ। धर्मको सही समझ भएन भने मानिसको गतिको दिशा नै गलत हुन्छ। धर्म मानिसभित्र भएको कारणले म एकजना मानिस पनि यस्तो भेटेको छुइनँ जसको धर्ममा रुचि नहोस्। हुन सक्छ मानिसको धर्मप्रति नकारात्मक रुचि छ, मानिसले धर्मलाई नकार गरेको हुन्छ। हो, नकार गर्नु पनि त्यो रुचि नै हो। अब सही समझ छैन भने त्यो नकार नै हुन्छ। त्यसकारण धर्मप्रति मानिसको सही समझ आवश्यक छ। गलत समझले मानिसको गतिको दिशा नै दिँदैन। अब म वास्तवमा धर्म केलाई भनेको हुन्छु त, त्यसको बारेमा म आज केही उदाहरणसहित म बुझाउने प्रयास गर्छु। म हेर्छु, आँपको सानो बिरुवा हुन्छ, मानिस पूजा गर्छु भनेर कलशमा चाहिँ त्यो आँपको चाहिँ पात राख्छु भनेर त्यो पुरै आँपको हाँगालाई नै भाँचेर आँपको बिरुवालाई नै अपङ्ग बनाउँछ। त्यस्तै फुलहरूलाई पनि म त्यस्तै हेर्छु। मन्दिरमा फुल चढाउँछु भनेर, भगवानलाई फुल चढाउँछु भनेर फुललाई टिपेर फुलको बिरुवासँग तथानाम व्यवहार गरेर त्यो बगैँचालाई नै कुरूप, फुलबारीलाई नै कुरूप बनाउनुहुन्छ। अब भनिन्छ आँपको पात, आँपको हाँगा जहाँ छ तहाँ त्यो सबभन्दा उपयुक्त ठाउँमा सुशोभित छ। फुल जहाँ छ तहाँ त्यसको त्यो उपयुक्त, सबैभन्दा उपयुक्त ठाउँ हो त्यो। त्यसलाई त्यहाँबाट नटिप्नुहोस्। टिपेर तपाईँ कहाँ चढाउनुहुन्छ? यो सारा प्रकृति नै मन्दिर छ, त्यो चढिएकै छ। त्यो तपाईँ जहाँ चढाउन चाहनुहुन्छ त्यसभन्दा पहिलादेखि नै त्यो फुल पनि, त्यो आँपको पात पनि चढिएकै छ। तपाईँले गर्नुभएको त्यो खुरापाती मात्र हो। त्यो आफ्नो ठाउँमा विराजमान छ। त्यो आफ्नो ठाउँमा विराजमान भएर यो सम्पूर्ण प्रकृतिलाई त्यो सुशोभित बनाएको छ। तपाईँ त्यसलाई त्यहाँबाट टिपेर अन्यथा चाहिँ नलग्नु। हो, फुललाई टिप्नु भनेको त्यसलाई कुनै औषधि प्रयोगको लागि तपाईँ जडीबुटीको रूपमा मानवीय हितमा तपाईँ प्रयोग गर्नुहुन्छ भने त्यो ठिक छ। तर त्यसलाई टिपेर कुनै मन्दिरमा चढाउनुहुन्छ, तपाईँ देवताको अगाडिमा चढाउनुहुन्छ, त्यो चाहिँ ठिक चाहिँ होइन। मलाई त आश्चर्य लाग्यो जब म सुने कि 5 केजीको फुलको माला हुन्छ, 10 केजीको फुलको माला हुन्छ, 50 केजीको फुलको माला हुन्छ। मलाई आश्चर्य लाग्यो यो कुराबाट।
एक त पहिला पहिला फुल टिप्नुहुन्छ, पहिला त्यो फुल मुर्झाएपछि त्यसलाई फेरि फाल्नुहुन्छ र त्यसलाई तपाईँ जथाभावी मिल्काउनुहुन्छ र त्यो पनि धार्मिक कृतको नाममा। यो त हुँदै भएन। माछाको लागि सबभन्दा उपयुक्त ठाउँ उसको चाहिँ नदी, उसको वासस्थान जहाँ छ त्यहाँ त्यो हो। म माछालाई एकदमै प्रेम गर्छु भनेर तपाईँले त्योबाट झिकेर तपाईँ त्यसलाई चाहिँ गद्देदार चाहिँ ओछ्यानमा सुताएर त्यहाँ सिरक ओढाएर तपाईँ तेलले मालिस चाहिँ नगर्नुहोस्। माछालाई तपाईँ एकदमै प्रेम गर्नुहुन्छ भने त्यसलाई त्यो पानीमै छोडिदिनुहोस्। यो चाहिँ धर्म हो। यहाँ चाहिँ धर्मकै नाममा सबभन्दा बढी तथा नाम भएको छ। जे छ त्यसलाई हेर्नुहोस्, जे जहाँ छ त्यसलाई त्यही रहन दिनुहोस्। तर त्यो तपाईँ गर्न सक्नुहुन्न, किनभने तपाईँलाई केही गर्ने चाहिँ रहर छ, तपाईँ केही गर्न चाहनुहुन्छ, तपाईँ फेरबदल गर्न चाहनुहुन्छ धर्मको नाममा। र यसले नै सारा गडबडी चाहिँ उत्पत्ति गरेको छ। सारा गडबडीको जननी चाहिँ तपाईँको यो फेरबदल हो, यो धर्म चाहिँ होइन। धन्यवाद, नमस्कार, सर्वमङ्गलम।